नेपालको वर्तमान प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र गौरीगञ्ज गाउँपालिकाको पूर्वपट्टि रहेको कोरोबारी भन्ने गाउँमा सीमाको पारिपट्टि 10 गजामा कार्तिक 17 गते हराएको राजवंशी थरीका एकजना बुबाको लास कार्तिक 21 गते गाडेको भेटियो। उहाँका छोरा उदय राजवंशी अहिले पनि गौरीगञ्जको प्रहरी चौकीमा जाहेरी दर्ता गरियोस् भनेर बोकेर हिँडिरहेका छन् प्रधानमन्त्रीजीको क्षेत्रमा। तर प्रधानमन्त्रीजीको क्षेत्रमा पनि त्यो जाहेरी अहिलेसम्म पनि दर्ता गरिएको छैन। त्यति मात्रै होइन, प्रधानमन्त्रीजी रहनुभएको उहाँको डेरा नजिक काँडाघारी, घर नजिकको काँडाघारीमा एउटा बालकको अपहरणपछि हत्या भयो। प्रधानमन्त्रीजीको अहिले निवास जहाँ छ त्यसको पश्चिमपट्टि वसुन्धरामा अर्को बालकको अपहरणपछि हत्या भयो। तनहुँमा नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यको सन्दर्भमा या चितवनमा कुनै युवाका सन्दर्भमा जे आक्रमणका घटना भएका छन्, केन्द्रीय तहबाट आफ्ना कार्यकर्तालाई नवमण्डलै बनाउने मनोविज्ञानको सत्ताको सैद्धान्तिक चरित्र निर्कुलमा कसरी असफलता भएको छ। तेस्रो, संविधानको बाँकी कार्यभार पूरा गर्नलाई सरकार कसरी असफल भएको छ। चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो। अहिले एउटा भ्रम स्थापित छ कि एउटा रोजगार कार्यक्रमको नाममा युवाको हातमा बेल्चा दिने अनि जाऊ युवा मकैबारीमा गोड, सडकको नाली सफा गर, बाटोका गाईहरू धपाऊ भन्ने ढङ्गको कामहरू युवालाई दिइएको चित्र देख्दै गर्दा पनि कतिपयलाई भ्रम लागेको छ कि कम्तीमा कम्युनिस्ट पार्टीले एउटा रोजगार अभियान सुरु गर्यो र युवाले रोजगार पाउने भए। एक थरीले माओवादीले युवाको हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले युवाको हातमा पासपोर्ट थमायो, कुनै गल्ती गरेन। यो देश त्यही देश हो जुन देशमा जेलबाट छुटेपछि बीपी कोइरालाले पासपोर्ट चाहियो भनेर दरबारमा निवेदन हाल्दै गर्दा तिम्रो चालचलन ठिक छैन, तिमीलाई पासपोर्ट दिन सकिन्न भनेर क्यान्सरको उपचार गर्न जानलाई पनि पासपोर्ट नदिएको देशमा यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। नेपाली काङ्ग्रेसको फलाना नेता, नेपाली काङ्ग्रेस पार्टीको फलाना नेता, तर म अपिल र आग्रह गर्न चाहन्छु, यदि अख्तियारको अनुसन्धानमा कहीँ हामी कोही छौँ भने या लेखा समितिले अनुसन्धानमा कहीँ हामीलाई उल्लेख गर्छ भने या सम्मानित सर्वोच्च अदालतले हामीलाई कहीँ उल्लेख गर्छ भने त्यो विषयमा केन्द्रित गरेर लेख्दै गर्दा हामी त्यसलाई स्वीकार्छौँ। कम्युनिस्ट सरकार 21 महिनामा 21 प्रतिनिधिमूलक बुँदाहरूमा विषयहरूमा असफल भएको तथ्याङ्क तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो, राष्ट्रियताको सन्दर्भमा यसमा धेरै लामो टिप्पणी गरिरहन जरुरी छैन। भारत सरकारले हालै जारी गरेको नक्सामा हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी आफूभित्र समाहित गरेर जारी गरेको नक्साको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको धारणा हामीले सार्वजनिक गरिसकेका छौँ। नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षको रूपमा रियाक्सन व्यक्त गर्ने कुरो जस्तै मात्रै दायित्वले सरकारको दायित्व पूरा हुँदैन। यो एउटा ऐतिहासिक अवसर हो कि प्रतिपक्षले दुई तिहाईको सरकारलाई सम्पूर्ण रूपले समर्थन गर्दै गर्दा सिङ्गो 100 का रूपमा अनुभूति गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले र नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो भूमिहरूलाई मा रहेको भारतीय सेनालाई फिर्ता गराएर नक्साको निर्माण मात्रै होइन, यो भूमि नै समग्र रूपले नेपाल देशको हुने सन्दर्भमा जुन ढङ्गको भूमिका राख्नु पर्थ्यो त्यो राख्न सकेको अवस्था अहिले छैन। यद्यपि सँगैमा यो जिज्ञासा पनि हुन सक्दछ कि विगतमा नेपाली काङ्ग्रेस पार्टी पनि सरकारमा थियो र त्यो बेलामा पनि कालापानीमा भारतीय सेना थिए। मैले यस विषयलाई प्रस्ट्याउन सुरुवातमै चाहन्छु कि हामी यसरी समय गुजारेका थियौँ। यो देशले आन्तरिक रूपमा अस्थिरता, हिंसा, आन्तरिक द्वन्द्व, हामी आपसी द्वन्द्वमा लाग्दै गर्दा हाम्रो सीमाहरूको सन्दर्भमा गम्भीर हुने सन्दर्भमा सायद हामी सबै राजनीतिक दल क्रमशः चुक्यौँ होला। तर आज इतिहासले एउटा यस्तो कालखण्डमा ल्याइपुर्याएको छ जुन कालखण्डमा सरकारले प्रखर ढङ्गले उभिने र सरकारले उभिएर कूटनैतिक र राजनैतिक रूपमा उच्च स्तरीय पहल गरेर हाम्रा भूमिहरूको सन्दर्भमा आवेगमुक्त ढङ्गले बहस गरेर यसलाई समाधानमा पुर्याउन सक्ने सन्दर्भमा सरकार सफल हुन सकिएको देखिन्न। यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ। कसरी मधेस केन्द्रित दललाई सरकारमा लिएर जाँदै गर्दाखेरि हामी संविधान संशोधन गरेर मधेसका मुद्दालाई हल गर्छौँ भनेर सम्झौता गरियो उपेन्द्र यादवजीको दलसँग। तर अहिले त्यो सम्झौता गरेको पनि 1.5 वर्ष पुग्दै गर्दा सरकार चाहे हिजो हामीले निर्वाचनका बेलामा अरू दलले भनेका हुन्, चाहे अहिले अरूसँग भनिएका विश्वासहरू हुन्, त्यसलाई पूरा गर्नलाई सरकार असफल देखिएको छ। र सँगैमा मधेस केन्द्रित दल सरकारमा रहेको बारेमा पनि हामीले भन्नु छ कि उहाँहरूले निर्वाचनमा जाँदै गर्दाखेरि भन्नुभएको थियो कि हामी मधेस मुद्दा हल नभइकन सरकारमा जान्नु, तर मधेसमा रगत बगाउने कैयौँ युवाहरूको रगतलाई कम्युनिस्ट पार्टीको बहुमतको सरकारको शिरमा दुई तिहाईको मेहेन्दी बनाउने कर्ममा मधेस केन्द्रित दल सामेल भयो, तर अहिले पनि संशोधनको विषय सम्बोधन गर्ने कुरामा सरकार असफल भयो। सत्ताको सैद्धान्तिक चरित्र निर्गोलमा कसरी असफलता भएको छ? तेस्रो, संविधानको बाँकी कार्यभार पूरा गर्नलाई सरकार कसरी असफल भएको छ? चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो? पाँचौं, विप्लव प्रकरणमा असफलताको पाठ कसरी सरकारले प्रस्तुत गर्यो? छैटौं, शान्ति सुरक्षाको समग्र प्रकरणमा चाहे प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भएको विषय होस्, कति बेला लाग्न सक्छ कि हामीले सतही रूपमा भन्यौँ, मैले नाम उल्लेख गरेर भन्न चाहन्छु, नेपालको वर्तमान प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र गौरीगञ्ज गाउँपालिकाको पूर्वपट्टि रहेको कोरोबारी भन्ने गाउँमा सीमाको पारिपट्टि 10 गजामा कार्तिक 17 गते हराएको राजवंशी थरीका एकजना बुबाको लास कार्तिक 21 गते गाडेको भेटियो। उहाँका छोरा उदय राजवंशी अहिले पनि गौरीगञ्जको प्रहरी चौकीमा जाहेरी दर्ता गरियोस् भनेर बोकेर हिँडिरहेका छन् प्रधानमन्त्रीजीको क्षेत्रमा। तर प्रधानमन्त्रीजीको क्षेत्रमा पनि त्यो जाहेरी अहिलेसम्म पनि दर्ता गरिएको छैन। त्यति मात्रै होइन, प्रधानमन्त्रीजी रहनुभएको उहाँको डेरा नजिक काँडाघारी, घर नजिकको काँडाघारीमा एउटा बालकको अपहरणपछि हत्या भयो। प्रधानमन्त्रीजीको अहिले निवास जहाँ छ त्यसको पश्चिमपट्टि वसुन्धरामा अर्को बालकको अपहरणपछि हत्या भयो। काठमाडौँको यही ललितपुर जिल्लामा एकजना पूर्व राजदूतको दिनदहाडे छुरी धसेर हत्या गरियो। यस्ता धेरै प्रकरणहरू भएका छन्। रोल्पामा, सर्लाहीमा र रूपन्देहीमा गरेर काङ्ग्रेस पार्टीका 4 जना युवाहरूको सत्तारूढ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबाट जीवन लिने कार्य भएको छ। र यस बीचमै निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ र गृहमन्त्रीबाट जवाब आएको छ, यस्तो घटना पहिले पनि हुन्थ्यो, आज पनि भएको छ र भविष्यमा पनि हुन्छ। त्यसैले यो बेलामा हामी शान्ति सुरक्षाको सन्दर्भमा सरकार असफल भएको ठहर पनि निर्वाचनको मैदानमा राख्न चाहन्छौँ। आठौँमा, मूल्यवृद्धि चाहिँ सायद ढलरा यो धरहरा ढलेर हो कि सगरमाथाको उचाइतरी उक्लिने पर्छ भन्ने सायद सोचेर आज मूल्यवृद्धि त्यो अवस्थामा पुगेको छ। आठौँ असफलता। नवौँ असफलता, वाइटबडी लगायतको भ्रष्टाचारमा क्रान्तिकारी छलाङ मारिएको छ। छानबिन गर्नका लागि निकायहरू थिए। नेपाली काङ्ग्रेसकै नेता अध्यक्ष रहनुभएको संसदको सार्वजनिक लेखा समितिले वाइटबडी प्रकरण सार्वजनिक रूपमा ल्याएको हो। छानबिन गर्नका लागि लेखा समितिसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि थियो, तर सरकारले ढाकछोप गर्ने प्रयत्न गर्यो र प्रयत्न गर्दै गर्दा सरकारले शाही आयोग गठनको शैलीमा एउटा आयोग बनायो र अन्ततः त्यो आयोग आफै बेपत्ता भयो र यो विषयलाई ढाकछोप गर्न खोजिँदै गरेको विषय सरकारको असफलता हो। बुढी गण्डकीको सन्दर्भमा लामो व्याख्या गरिनँ मैले। डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले हामीले बुझाएको पैसा बुढी गण्डकी निर्माणको लागि अरबौं जम्मा भइसकेपछि एकाएक चीनको गेजुवा कम्पनीलाई दिइयो र अहिले त्यो कम्पनी पनि सरकारसँग सम्पर्क विहीन भएर बुढी गण्डकीको भविष्य अन्यलमा पारेको अवस्था छ। चीनको राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउनुभयो, हामीले हृदयले स्वागत गर्यौं। सरकारले हामीले अपेक्षा गरेका थियौं यो विषयलाई पनि उठाउनेछ, तर सरकारले यो विषयलाई उठाएन र बुढी गण्डकीमा सरकारको एक ढङ्गको कम्युनिस्ट पार्टीको राष्ट्रघात देखियो र यो सन्दर्भ सरकार असफल भयो। मेलम्ची परियोजना निर्माण भइसकेर यस बेला आइपुग्नु पर्ने 10% काम बाँकी राखेर कम्युनिस्ट पार्टीलाई हामीले हस्तान्तरण गर्यौं, तर कमिसनको यो ढङ्गको खेल भयो, इटालियन कम्पनी फर्केर गयो र काठमाडौँले पानी पिउनका लागि केही वर्ष अझै प्रतीक्षा गर्नुपर्ने अवस्था निर्माण भयो। बाह्रौँमा निजगढ एयरपोर्टको भविष्य अहिले पनि अन्यलमा राखिएको छ। एयरपोर्ट सिटी बनाउने नाममा आवश्यकताभन्दा बढी रुख काट्ने प्रस्ताव वन मन्त्रालय, पर्यटन मन्त्रालयले वनमा पठाइसकेर त्यहाँ पनि अड्किएर त्यसपछि भएका छलफलहरू पनि अवरुद्ध भएर एउटा गति लिने सन्दर्भमा कमजोरी भएर सरकार यो सन्दर्भमा असफल देखिएको छ। चिकित्सा शिक्षाका विद्यार्थीहरूले सरकारले निर्धारण गरेको भन्दा बढी दाम तिरेर पढ्नुपर्ने बाध्यतामा अभिभावकत्व गर्न र डाक्टर गोविन्द केसीसँग गरिएका सहमतिहरूलाई कार्यान्वयन गर्न पनि सरकार असफल भएको छ र यो सरकारको तेह्रौं असफलता हो। चौधौं, सरकारको नियतले संवैधानिक परिषद असफल हुने दिशामा असफलताको डिलमा उभिएको छ। लोकतन्त्र भएका, लोकतान्त्रिक प्रणाली भएका मुलुकहरूमा सत्ता र प्रतिपक्षले सँगसँगै सहकार्य गरेर जाउन् भनेर केही प्रावधानहरू राखिएको हुन्छ। संवैधानिक परिषदको परिकल्पना त्यही हो, तर सरकारले यसलाई पनि असफल बनाउने दिशामा सङ्केत गर्यो। सरकारको असफलता मध्येको अर्को उल्लेखनीय असफलता जसलाई हामीले यहाँ घाँसेका छौँ, शब्दमा प्रेस स्वतन्त्रता तर व्यवहारमा नियन्त्रणको भूमिका। सरकारले लिएर आएको मिडिया काउन्सिलको सन्दर्भ होस्, चाहे छापाखाना सम्बन्धी विद्युतीय ऐन सम्बन्धी प्रावधानहरू होस्, यी प्रावधानहरूले मिडियाको शिरमा तरबार झुन्ड्याइराख्ने र आफ्नो अनुकूलता बनाऊ भनेर सेल्फ सेन्सरसिपको मनोविज्ञानमा मिडियाले लिएर जाने प्रयत्न पनि सरकारले यस बीचमा गरेको छ र कैयौँ सञ्चार माध्यममा कार्यरत भएका पत्रकारहरूलाई आस्थाको आधारमा, पूर्वाग्रहको आधारमा कारवाही गर्ने कर्म गरेर सरकार शब्दमा प्रेस स्वतन्त्रता, व्यवहारमा नियन्त्रण गरेर यसमा पनि असफल भएको छ। सोह्रौँमा धर्मको सन्दर्भमा नेपालको संविधानले एक ढङ्गको अभिव्यक्तिलाई प्रश्न गरेको छ, तर सरकार होली वाइन प्रकरणमा आउँदै गर्दाखेरि सरकार सहआयोजक बसेर सरकार यो प्रकरणमा पनि असफल भएको छ। गुठीको प्रकरणमा आउँदै गर्दा जनशक्तिले कसरी झुकाउनु पर्ने अवस्था आयो, सरकार यो प्रकरणमा पनि 17औं नम्बरमा असफल भएको छ। 18औं, सामाजिक सुरक्षा कोष, कर्म कसैको प्रचार गर्ने धर्म कसैको भनेर भन्नुपर्ने अवस्थामा छ र सरकारले सामाजिक सुरक्षा कोषलाई पनि नेपाली कङ्ग्रेस पार्टीको पालामा कसरी साउन 9 2074 संसदमा प्रस्तुत भयो, कसरी साउन 29 2074 सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भयो र प्रमाणीकरण भएको मितिले ऐनमा उल्लेख भए बमोजिम 91 दिनका दिन लागू हुँदै गर्दा कसरी मङ्सिर 1 2074 यो लागू भयो। यो तिनटै चरण हुँदै गर्दा यो देशमा नेपाली काङ्ग्रेस पार्टीको सरकार थियो, शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। तर सरकारले एकाएक प्रधानमन्त्रीजीको तस्बिर बिजुलीका पोलमा टोल टोलमा टाँगेर आफ्नो भन्ने ढङ्गले जुन प्रचार गर्यो, यो पनि सरकारको असफलता थियो। किनभने सरकारले जहाँ पुगेको छ त्यहाँबाट यसलाई व्यवस्थापन गर्न थालेर नेपाली श्रमिकहरूको हितमा भएको ऐतिहासिक कार्यभारलाई पूरा गर्न कुशल व्यवस्थापकीय दायित्व निर्वाह गर्नुपर्ने हो, गर्नुपर्छ भन्ने हाम्रो अपिल र आग्रह छ। मलाई लाग्छ निर्वाचनमा मतदाताले दिने मतको परिणामले सरकारलाई यी सबै ऐना देखाउन सक्ने हो मतदाताले भने सरकार सच्चिनलाई दबाब पुग्छ। 19औंमा आउँदै गर्दा बालुवाटार काण्ड लामो व्याख्या गरिनँ मैले, तर बालुवाटार काण्डमा एक ढङ्गले लिलाम भएको अवस्थामा छ केही व्यक्तित्वहरूको नैतिकता। हामी मिडिया मार्फत कोही बेला साथीहरूले लेखिदिनुहुन्छ नेपाली काङ्ग्रेसको फलाना नेता, नेपाली काङ्ग्रेस पार्टीको फलाना नेता, तर म अपिल र आग्रह गर्न चाहन्छु, यदि अख्तियारको अनुसन्धानमा कहीँ हामी कोही छौँ भने या लेखा समितिले अनुसन्धानमा कहीँ हामीलाई उल्लेख गर्छ भने या सम्मानित सर्वोच्च अदालतले हामीलाई कहीँ उल्लेख गर्छ भने त्यो विषयमा केन्द्रित गरेर लेख्दै गर्दा हामी त्यसलाई स्वीकार्छौँ। तर माधव नेपाल प्रधानमन्त्री रहनुभएको बेलामा मन्त्री परिषदले नीतिगत निर्णय गर्छ अनि अख्तियारले अनुसन्धान गर्नुपर्ने कर्ममा त्यतातर्फ लक्षित गर्छ अनि अमुक कम्युनिस्ट पार्टीका कोही पदाधिकारीको नाम छोरा भतिजाको नाममा जग्गा भेटिन्छ अनि काङ्ग्रेस पार्टीतिर लक्षित भएर प्रश्न गरिन्छ भने त्यो भनेको पूर्वाग्रहपूर्ण कुरा हुन्छ। त्यसैले सरकार बालुवाटार काण्डमा पनि असफल भएको छ। अर्को, कम्युनिस्ट पार्टी उकालो लाग्दा शेयर बजार ओह्रालो लागेको दृश्य तपाईँ हामी जान्दछौँ। अर्थतन्त्रको अवस्था के छ भनेर मापन गर्नका लागि अर्थतन्त्रको पल्स नाप्ने प्रक्रिया पल्स भनेर मानिन्छ शेयर बजारलाई। शेयर बजार निरन्तर मारमा परेको छ। सरकारलाई लाग्यो होला कि सहरिया मध्यमवर्ग मात्रै यसमा सामेल छन्, तर यसमा गाउँका पनि निम्नवर्गीय मानिसहरूको पनि अरबौं रुपियाँ यस बीचमा डुबेको छ। सरकारले धेरैको जीवनलाई यसमा अप्ठ्यारो मोडमा पुर्याएको छ। सरकारको यो असफलता हो। र 21औंमा सरकारलाई समग्र यी बुँदा पछाडि हामी एउटा चाहिँ मनोवैज्ञानिक कुरामा सरकारको असफलतालाई केलाउँदैछौँ। त्यो भनेको सरकारको असहिष्णु अभिव्यक्ति हो। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बीचमा फरक हुन्छ। अहिलेको सरकारले कहिले जाइलाग भनेर कार्यकर्तालाई अपिल गर्ने, कहिले सामान्य प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तित्वबाट अरिङ्गाल बन भनेर भन्ने अभिव्यक्ति आउने, यस्तो खालको अभिव्यक्तिले लोकतान्त्रिक संस्कार र संस्कृतिलाई सहिष्णुतालाई प्रदर्शन गरेको छैन। यसबीचमा त्यसैले बाँकेमा या नेपाली कङ्ग्रेसका जिल्ला सभापतिको सन्दर्भमा या तनहुँमा नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यको सन्दर्भमा या चितवनमा कुनै युवाका सन्दर्भमा जे आक्रमणका घटना भएका छन्, केन्द्रीय तहबाट आफ्ना कार्यकर्तालाई नवमण्डलै बनाउने मनोविज्ञानको सम्प्रेषण भएपछि यी घटनाहरू भएका छन्। हाम्रो प्रतिस्पर्धामा रहेको मुख्य दल जो सत्तारूढ छ, उसले हाम्रो सामान्य उभिएर सार्वजनिक बहसमा कहीँ पनि यो राजनीतिक जटिलताको हल चाहिँ काङ्ग्रेसको नेतृत्वमा होइन, कम्युनिस्ट पार्टीको नेतृत्वमा भयो भनेर दावा गर्न सक्ने अवस्था बिल्कुलै छैन। म 7 साल अलि अगाडिका दृश्यहरूमा जान चाहन्न। बितेको सवा दशकको बीचमा पनि तीनवटा महत्त्वपूर्ण इभेन्ट भएका छन्, तीनवटै नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा भयो। पहिलो, शान्तिको स्थापना गर्ने कर्मको नेतृत्व नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा र शान्ति स्थापना गरिरहँदै गर्दाखेरि त्यसको महत्त्वपूर्ण हिस्साको रूपमा संविधान सभाको निर्वाचन र निर्वाचन पश्चात संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको कार्यान्वयन। दोस्रो, यो दशकको बीचमा महत्त्वपूर्ण ऐतिहासिक कार्यभार पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा देशले सम्पादन गर्यो। नयाँ संविधानको निर्माण र घोषणा र नयाँ संविधान पनि संघीयता सहितको संविधानको निर्माण। तेस्रो, संघीयता कार्यान्वयन गर्ने जटिलता थियो। संविधानसँग विपत्ति राखिरहेका पक्षहरूलाई पनि विश्वासमा लिएर जाने कर्म नेपाली कङ्ग्रेस पार्टीका वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा देशले हासिल गर्यो र यो तीनवटा तत्कालीन राजनीतिक जटिलतालाई हल गर्न नेपाली काङ्ग्रेस सक्षम भयो। नेपाली काङ्ग्रेस पार्टी यो अभिभारा पूरा गर्नका लागि काबिल प्रमाणित भयो।
त्यसैले मैले यो स्मरण यसकारण गर्न चाहेको हो कि यो 21 महिनाको अवधिमा यो सरकारका सामुन्ने यस्तो प्रकारको ऐतिहासिक कार्यभार निर्वाह गर्नुपर्ने कुनै राजनीतिक जटिलता थिएन। समृद्धिको दिशामा गतिशील ढंगले जानका लागि कुनै अप्ठ्यारो थिएन। समृद्धिको सन्दर्भमा एउटा भावना कम्युनिस्ट पार्टीबाट सम्प्रेषण गर्ने प्रयत्न विगतदेखि भइआएको छ। त्यो भनेको के हो भने नेपाली कङ्ग्रेस पार्टीको पालामा यो देशको आर्थिक समृद्धिको दिशामा कुनै कदम चालिएन। समृद्धिको सुरुवात शून्यबाट अब हुँदैछ कम्युनिस्ट पार्टीको नेतृत्वमा र इतिहासको प्रारम्भ आजबाट हुँदैछ भन्ने भ्रम। त्यसैले हामीले अहिले हाम्रो यो पुस्तिका मार्फत समृद्धिको सैद्धान्तिक पृष्ठभूमिमा कसरी हामीले बोकेको राजनीतिक दर्शन बीपी कोइरालाले प्रारम्भ गर्दै अरू नेताहरूले त्यसमा थप्दै हामीले बोकेको राजनीतिक दर्शन नै नेपाल देशको हिँड्ने मूल बाटो भएको छ भन्ने धारणालाई राखेका छौँ र हामी दृढताका पूर्वक मुस्कुराएर खुसियाली उज्यालो अनुहार बनाएर भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीले लिएको आर्थिक नीतिलाई गलत हो भनेर निर्वाचनको मैदानमा भोट माग्ने, तर सरकारमा पुगिसकेपछि त्यही दर्शनमा त्यही नीतिमा केही पपुलिस्ट कुराहरू गाँसेर अनि त्यसलाई अगाडि लिएर जाने कर्म नेपालका कम्युनिस्टहरूले गर्दै आएका छन्। र अहिले पनि नेपाल कम्युनिस्ट पार्टीलाई अधिनायकवादी आकांक्षा त छ, तर कम्युनिस्ट पार्टीको दुर्भाग्य यो देशमा अधिनायकवादी आकांक्षा त छ, तर कम्युनिस्ट दर्शनको दुर्भाग्य नेपाल देशमा काङ्ग्रेस पार्टी पनि छ र नवीन ढंगले नेपाली काङ्ग्रेस पार्टी उठ्ने क्रममा छ। त्यसैले हामी ढुक्क छौँ कि जतिसुकै अधिनायकवादी आकांक्षा राखे पनि काङ्ग्रेस रहिरहेको बेलामा हामी देशभरिका मतदातालाई, स्वदेश र विदेशका दिदीबहिनी दाजुभाइलाई आश्वस्त बनाउन चाहन्छौँ कि नेपाली काङ्ग्रेस रहँदै गर्दासम्म यो देशको लोकतन्त्रलाई हामी खतरामा पर्न दिने छैनौँ। यो हामीले निर्वाचनको मैदानमा राख्नु छ। त्यस्तै हामीले भ्रम चिर्न चाहेका छौँ कि कम्युनिस्ट पार्टीले के स्थापित गर्यो, बीपी कोइरालाको पालामा कसरी नेपालमा पहिलो त्रिभुवन विश्वविद्यालय गठन भयो, स्थापना भयो, कसरी कृषि विकास तथा सिंचाईका परियोजनाहरू प्रारम्भ भए, कसरी सामन्ती प्रथाको समाप्तिका निम्ति भूमि सुधार तथा सहकारी आन्दोलनहरू प्रारम्भ भयो, कसरी उद्योग धन्दा विकासको निम्ति औद्योगिक प्रतिष्ठान बीपीको पालामा स्थापना भयो, कसरी प्रशासनिक ढाँचा सुधार गरेर देशभरिको सडक यातायातको रेखाङ्कन गर्ने क्रम सुरु भयो, कसरी श्रमिकहरूको न्यायोचित हकहितको निम्ति पहिलो पटक कारखाना ऐन निर्माण गरियो, यी सबै विषयलाई हामीले स्मरण यो पुस्तिका मार्फत गरेका छौँ। बीपी कोइरालाकै पालामा नेपालमा द्वैध मुद्रा प्रचलनलाई समाप्त गरेर नेपाली मुद्राको प्रचलन प्रारम्भ गरियो र बीपीले यदि जे भिजन राख्नु भएको थियो त्यो भिजन बमोजिम बीपीले कार्य गर्न पाएको भए सायद समृद्धिको अर्कै उचाइमा हामी पुग्ने थियौँ। तर राजा महेन्द्रले कदम चालिसकेपछि बीपी कोइरालालाई जेल हालिसके पछाडि 30 वर्षको कालरात्रिको बीचमा नेपालको समृद्धिले प्रगति गर्न सकेन। त्यसैले पञ्चायती व्यवस्थाले जाँदै गर्दा जे जस्तो चित्र छोड्यो, हामीले कम्युनिस्ट पार्टीको हातमा के चित्र राख्यौँ भन्ने विवरण पनि हामीले यसमा राखेका छौँ। यसलाई म संक्षिप्तमा मात्रै सुनाउन चाहन्छु र त्यस पछाडि सरकारको सन्दर्भको 21वटा बुँदामा म आउन चाहन्छु। पञ्चायती व्यवस्थाले जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको हातमा अथवा तत्कालीन सरकारको हातमा 12 अरब रुपियाँ मात्रैको राजस्व छोडेको थियो। तर हामीले कम्युनिस्ट पार्टीलाई शासन हस्तान्तरण गर्दै गर्दा मुलुकको राजस्वको आकार 700 अरब भन्दा माथि, प्रतिशतमा भन्ने हो भने 2.5 दशकको बीचमा 62 गुणाले राजस्व वृद्धि भएको तथ्याङ्क हामीले हस्तान्तरण गर्यौँ। आर्थिक वृद्धि दरको कोणबाट भन्ने हो भने हामीले 6% आर्थिक वृद्धि दर लगालग हुने अवस्था हामीले कम्युनिस्ट पार्टीको सरकारलाई हस्तान्तरण गर्यौँ। ढुकुटीमा रित्तो छ भन्ने खालको जुन प्रचार गरियो, नेपाली कङ्ग्रेस पार्टीले त्यसबेलै पनि भन्यो, श्वेतपत्र मार्फत तपाईँहरूले जे ल्याउनु भयो त्यसमै लेख्नु भएको छ, पुँजीगत बजेट समेत खर्च हुन नसकेको भन्ने अभिव्यक्तिले ढुकुटी रित्तो छैन भनेर तपाईँहरूले आफैले खण्डित गर्नुभएको छ। र त्यसबेला नेपाली काङ्ग्रेसले छोड्दै गर्दा 3 खरब 61 अरब रुपियाँ ढिकुटीमा मौजात थियो र 10 अरब अमेरिकी डलर बराबरको विदेशी मुद्रा पनि ढिकुटीमा थियो भन्ने कुरा हामीले कम्युनिस्ट पार्टीलाई सुम्पिँदै गर्दा सुम्पिएको स्थिति हो। बजेट बनाउँदै गर्दा 45% समेत बजेट बाह्य सहयोगमा निर्भर रहन्थ्यो, तर हामीले छोड्दै गर्दा 15% आकारमा कम्युनिस्ट पार्टीलाई छोडेको चित्र म यहाँ राख्न चाहन्छु। पञ्चायतले छोड्दै गर्दा 7330 किलोमिटर सडक विरासतको रूपमा छोडेर गएको थियो। कम्युनिस्ट पार्टीलाई हामीले सुम्पिँदै गर्दा कालो पत्रेको मात्रै कुरा गर्ने हो भने कालो पत्रे र ग्राभलको मात्रै कुरा गर्ने हो भने 32,639 किलोमिटर अनि समग्रमा 73-74 आर्थिक वर्षसम्म आइपुग्दै गर्दा समग्र सडक गरेर 81,371 किलोमिटर सडक हामीले कम्युनिस्ट पार्टीले शासन सञ्चालन गर्न लाग्दै गर्दा हामीले छोडेका थियौँ। खानेपानी 36बाट 84% अनि बिजुली बल्ने घरहरू काठमाडौँ सहर र सहरी इलाकाहरूभन्दा बाहेक ग्रामीण तहमा पुगेको थिएन। 9% तत्कालीन जनसङ्ख्याले बालेको बिजुली आज कम्युनिस्ट पार्टीलाई हामीले हस्तान्तरण गर्दै गर्दा आजको जनसङ्ख्यामा 78% बिजुली हस्तान्तरण गरेको चित्र हामीले राखेका छौँ।
तपाईहरुले बुकलेट पनि लिएर जानुहुनेछ र बुकलेट लिएर जाँदै गर्दा सँगैमा इमेलबाट पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ कि कसरी 73 चैत्र भित्रमा 800 मेगावाट उत्पादन भइसकेको तथ्य मात्रै होइन, निर्माणाधीन परियोजना जोड्ने हो भने तपाईको कसरी तामाकोशी आएर गाँसिसके पछाडि त्यो मेगावाट 2080 मा कति पुग्छ, 76 चैत्रभित्र कति पुग्छ भन्ने तथ्याङ्क पनि हामीले राखेका छौँ। यस बीचमा म स्मरण गर्न चाहन्छु, हामीले विद्युतको उत्पादनको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले सरकारले काम गर्दै गर्दै एकातर्फ माओवादीहरूको हिंसाले अप्ठ्यारो बनायो, अर्कोतिर सहरमा रहेको नेकपा एमाले अरुण तेस्रो परियोजना माथि घात गरेर त्यो परियोजनाले पनि प्रगतिको दिशातर्फ जान सकेन। यो विवरणमा तपाईहरुले शैक्षिक क्षेत्रकोदेखि स्वास्थ्यकोदेखि रोजगारीको सृजनासम्मको विवरणलाई तपाईहरुले प्राप्त गर्नुहुनेछ कि रोजगारीको सृजना अहिले एउटा भ्रम स्थापित छ कि एउटा रोजगार कार्यक्रमको नाममा युवाको हातमा बेल्चा दिने अनि जाऊ युवा मकैबारीमा गोड, सडकको नाली सफा गर, बाटोका गाईहरू धपाऊ भन्ने ढङ्गको कामहरू युवालाई दिइएको चित्र देख्दै गर्दा पनि कतिपयलाई भ्रम लागेको छ कि कम्तीमा कम्युनिस्ट पार्टीले एउटा रोजगार अभियान सुरु गर्यो र युवाले रोजगार पाउने भए। यो भ्रमको बारेमा स्वदेश र विदेशमा रहनुभएका सबैलाई मैले थोरै क्लियर के गर्न चाहन्छु भने हामीले त्यसरी युवाको हातमा बेल्चा थमाएनौँ, तर नेपाली काङ्ग्रेस पार्टीले लिएको नीतिको कारण केवल 5वटा बैंक र वित्तीय संस्था भएको देशमा 117वटा पुर्याएर हामीले कम्युनिस्ट पार्टीलाई हस्तान्तरण गर्यौं। हजारौं युवाहरूले बैंक र वित्तीय क्षेत्रमा जागिर प्राप्त गरे, सहकारीमा प्राप्त गरे। हामीले हस्तान्तरण गर्दै गर्दाखेरि एउटा गोरखापत्रबाट दर्जनौं दैनिकहरू खुल्न सक्ने अवस्था, एउटा रेडियो नेपालबाट दर्जनौं होइन सयौं, आज 600 भन्दा बढी एफएमहरू खुल्न सक्ने हाम्रो नीतिको कारणको अवस्था, एउटा टेलिभिजनबाट दर्जनौं टेलिभिजनहरू अनलाइनहरू खुल्न सक्ने अवस्था, जसबाट सिर्जना भएको रोजगारी पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा अहिले प्रसारित गरिएको रोजगारी भन्दा धेरै उच्च स्तरको छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण स्कुलहरू विद्यालयको संख्याहरू 3596 नेपाली कङ्ग्रेस पार्टीले विद्यालय हस्तान्तरण गर्दै गर्दा पञ्चायतले 1959वटा माध्यमिक विद्यालय मात्रै हस्तान्तरण गरेको थियो। माध्यमिक तहको त्यो विस्तारले पनि रोजगारीको अवसरलाई सिर्जना गर्यो। बाटो बनाउँदै गर्दा, बिजुली निक्लिँदै गर्दा, सञ्चार माध्यमहरूको विकास हुँदै गर्दा, अस्पतालहरू दर्जनौं खुल्दै गर्दा हजारौंको रोजगारी सिर्जना भयो। तर त्यति मात्रै होइन, यो बेलामा अर्को भ्रम पनि मैले सँगैमा छिर्नु छ। त्यो के भने नेपाली कङ्ग्रेस पार्टीले नेपालमा रोजगारीको अवसर सिर्जना नगरेर अनि हामी साउदी, कतार, मलेसिया, दुबईको खाडीमा गएर काम गर्नलाई बाध्य हुनु पर्यो। तर मैले स्मरण गराउँ, एक थरीले माओवादीले युवाको हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले युवाको हातमा पासपोर्ट थमायो, कुनै गल्ती गरेन। यो देश त्यही देश हो जुन देशमा जेलबाट छुटेपछि बीपी कोइरालाले पासपोर्ट चाहियो भनेर दरबारमा निवेदन हाल्दै गर्दा तिम्रो चालचलन ठिक छैन, तिमीलाई पासपोर्ट दिन सकिन्न भनेर क्यान्सरको उपचार गर्न जानलाई पनि पासपोर्ट नदिएको देशमा माओवादीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेसले पासपोर्ट थमाएर आज साउदी, कतार, मलेसिया दुवैमा सही लाइभ हेरिरहनुभएका युवाहरू जति हुनुहुन्छ, हजारौं युवाहरू उहाँहरूले पठाएको रेमिटेन्सले आज देश बाँचिरहेको छ र कम्तीमा आफ्नो आमाको उपचारको खर्च पठाएर, छोरीको स्कुलको फिस पठाएर रोजगारीको अवसर सात समुद्र पारी भए पनि गरेर देशको लागि उहाँहरूले योगदान गरिरहनु भएको छ र त्यो ढोका काङ्ग्रेसले खोलेको। त्यसैले मैले रोजगारीको सन्दर्भमा यी कुराहरू राख्दै गर्दा तपाईहरुलाई सँगैमा अब वर्तमान सन्दर्भमा अहिलेको सरकारको सन्दर्भमा लिएर जाउँ। यसमा फेरि फर्केर म स्मरण गर्न चाहन्छु, फेरि पुनश्च नोटको रूपमा भन्न चाहन्छु, रेमिट्यान्समा गौरव गरी बसेर एउटा देश निश्चय नै समृद्ध बन्दैन, तर तत्कालीन बाध्यताको रूपमा भएको जुन रेमिटेन्सको बाटो ढोका खोल्नुपर्ने, वैदेशिक रोजगारको ढोका खोल्नुपर्ने त्यो बाध्यता थियो। त्यो बाध्यताले हजारौं युवाको एउटा जीवन बनेको छ र नेपाल देश हिंसामा ढल्यो, फेरि पनि उठ्यो, त्यही रेमिटेन्सको कारण। भूकम्प आयो, ढल्यो, तर फेरि पनि उठ्यो, त्यही रेमिटेन्सको कारण। भारत सरकारको कृपामा नाकाबन्दी लगाइयो नेपाल देशलाई, तर फेरि पनि नेपाल देश उठ्यो, त्यही रेमिटेन्सको कारण। त्यसैले आज उपनिर्वाचनको मैदानमा जाँदै गर्दा साउदी, कतार, मलेसिया, दुबई धेरै देशहरूमा रहेर पनि देशलाई रेमिटेन्स पठाइरहेका युवा साथीहरूलाई पनि म सम्मान र सम्बोधन गर्न चाहन्छु। अन्त्यमा नेपालको वर्तमान प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र गौरीगञ्ज गाउँपालिकाको पूर्वपट्टि रहेको कोरोबारी भन्ने गाउँमा सीमाको पारिपट्टि 10 गजामा कार्तिक 17 गते हराएको राजवंशी थरीका एकजना बुबाको लास कार्तिक 21 गते गाडेको भेटियो। उहाँका छोरा उदय राजवंशी अहिले पनि गौरीगञ्जको प्रहरी चौकीमा जाहेरी दर्ता गरियोस् भनेर बोकेर हिँडिरहेका छन् प्रधानमन्त्रीजीको क्षेत्रमा। तर प्रधानमन्त्रीजीको क्षेत्रमा पनि त्यो जाहेरी अहिलेसम्म पनि दर्ता गरिएको छैन। त्यति मात्रै होइन, प्रधानमन्त्रीजी रहनुभएको उहाँको डेरा नजिक काँडाघारी, घर नजिकको काँडाघारीमा एउटा बालकको अपहरणपछि हत्या भयो। प्रधानमन्त्रीजीको अहिले निवास जहाँ छ त्यसको पश्चिमपट्टि वसुन्धरामा अर्को बालकको अपहरणपछि हत्या भयो। तनहुँमा नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यको सन्दर्भमा या चितवनमा कुनै युवाका सन्दर्भमा जे आक्रमणका घटना भएका छन्, केन्द्रीय तहबाट आफ्ना कार्यकर्तालाई नवमण्डलै बनाउने मनोविज्ञानको सत्ताको सैद्धान्तिक चरित्र निर्कुलमा कसरी असफलता भएको छ। तेस्रो, संविधानको बाँकी कार्यभार पूरा गर्नलाई सरकार कसरी असफल भएको छ। चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो। अहिले एउटा भ्रम स्थापित छ कि एउटा रोजगार कार्यक्रमको नाममा युवाको हातमा बेल्चा दिने अनि जाऊ युवा मकैबारीमा गोड, सडकको नाली सफा गर, बाटोका गाईहरू धपाऊ भन्ने ढङ्गको कामहरू युवालाई दिइएको चित्र देख्दै गर्दा पनि कतिपयलाई भ्रम लागेको छ कि कम्तीमा कम्युनिस्ट पार्टीले एउटा रोजगार अभियान सुरु गर्यो र युवाले रोजगार पाउने भए। एक थरीले माओवादीले युवाको हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले युवाको हातमा पासपोर्ट थमायो, कुनै गल्ती गरेन। यो देश त्यही देश हो जुन देशमा जेलबाट छुटेपछि बीपी कोइरालाले पासपोर्ट चाहियो भनेर दरबारमा निवेदन हाल्दै गर्दा तिम्रो चालचलन ठिक छैन, तिमीलाई पासपोर्ट दिन सकिन्न भनेर क्यान्सरको उपचार गर्न जानलाई पनि पासपोर्ट नदिएको देशमा यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। नेपाली काङ्ग्रेसको फलाना नेता, नेपाली काङ्ग्रेस पार्टीको फलाना नेता, तर म अपिल र आग्रह गर्न चाहन्छु, यदि अख्तियारको अनुसन्धानमा कहीँ हामी कोही छौँ भने या लेखा समितिले अनुसन्धानमा कहीँ हामीलाई उल्लेख गर्छ भने या सम्मानित सर्वोच्च अदालतले हामीलाई कहीँ उल्लेख गर्छ भने त्यो विषयमा केन्द्रित भएर लेख्दै गर्दा हामी त्यसलाई स्वीकार्छौँ। कम्युनिस्ट सरकार 21 महिनामा 21 प्रतिनिधिमूलक बुँदाहरूमा विषयहरूमा असफल भएको तथ्याङ्क तपाईँहरू समक्ष राख्न चाहन्छु। पहिलो, राष्ट्रियताको सन्दर्भमा यसमा धेरै लामो टिप्पणी गरिरहन जरुरी छैन। भारत सरकारले हालै जारी गरेको नक्सामा हाम्रो लिपुलेख, लिम्पियाधुरा र कालापानी आफूभित्र समाहित गरेर जारी गरेको नक्साको सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको धारणा हामीले सार्वजनिक गरिसकेका छौँ। नेपाली कङ्ग्रेस पार्टीले प्रतिपक्षको रूपमा रियाक्सन व्यक्त गर्ने कुरो जस्तै मात्रै दायित्वले सरकारको दायित्व पूरा हुँदैन। यो एउटा ऐतिहासिक अवसर हो कि प्रतिपक्षले दुई तिहाईको सरकारलाई सम्पूर्ण रूपले समर्थन गर्दै गर्दा सिङ्गो 100 का रूपमा अनुभूति गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले र नेपाल कम्युनिस्ट पार्टीको सरकारले यो भूमिहरूलाई मा रहेको भारतीय सेनालाई फिर्ता गराएर नक्साको निर्माण मात्रै होइन, यो भूमि नै समग्र रूपले नेपाल देशको हुने सन्दर्भमा जुन ढङ्गको भूमिका राख्नु पर्थ्यो त्यो राख्न सकेको अवस्था अहिले छैन। यद्यपि सँगैमा यो जिज्ञासा पनि हुन सक्दछ कि विगतमा नेपाली काङ्ग्रेस पार्टी पनि सरकारमा थियो र त्यो बेलामा पनि कालापानीमा भारतीय सेना थिए। मैले यस विषयलाई प्रस्ट्याउन सुरुवातमै चाहन्छु कि हामी यसरी समय गुजारेका थियौँ। यो देशले आन्तरिक रूपमा अस्थिरता, हिंसा, आन्तरिक द्वन्द्व, हामी आपसी द्वन्द्वमा लाग्दै गर्दा हाम्रो सीमाहरूको सन्दर्भमा गम्भीर हुने सन्दर्भमा सायद हामी सबै राजनीतिक दल क्रमशः चुक्यौँ होला। तर आज इतिहासले एउटा यस्तो कालखण्डमा ल्याइपुर्याएको छ जुन कालखण्डमा सरकारले प्रखर ढङ्गले उभिने र सरकारले उभिएर कूटनैतिक र राजनैतिक रूपमा उच्च स्तरीय पहल गरेर हाम्रा भूमिहरूको सन्दर्भमा आवेगमुक्त ढङ्गले बहस गरेर यसलाई समाधानमा पुर्याउन सक्ने सन्दर्भमा सरकार सफल हुन सकिएको देखिन्न। यतिका दिन हुँदै गर्दा पनि भारतको पक्षसँग कुनै प्रकारको संवाद सुरु भएको या हाम्रो प्रतिवादको अभिव्यक्तिलाई त्यो ढङ्गले चाहिँ उहाँहरू समक्ष पुर्याएको भन्दा मिडिया खपतका लागि मात्रै यहाँनिर सम्माननीय प्रधानमन्त्रीले बोलेको सुनेका छौँ। त्यसकारण राष्ट्रिय एकताको सन्दर्भमा यो 21 महिनाको यो पछिल्लो बुँदामा आइपुग्दै गर्दा सरकार असफल भएको छ। संविधानप्रतिको दायरा विस्तारमा पनि सरकार असफल भएको छ। कसरी मधेस केन्द्रित दललाई सरकारमा लिएर जाँदै गर्दाखेरि हामी संविधान संशोधन गरेर मधेसका मुद्दालाई हल गर्छौँ भनेर सम्झौता गरियो उपेन्द्र यादवजीको दलसँग। तर अहिले त्यो सम्झौता गरेको पनि 1.5 वर्ष पुग्दै गर्दा सरकार चाहे हिजो हामीले निर्वाचनका बेलामा अरू दलले भनेका हुन्, चाहे अहिले अरूसँग भनिएका विश्वासहरू हुन्, त्यसलाई पूरा गर्नलाई सरकार असफल देखिएको छ। र सँगैमा मधेस केन्द्रित दल सरकारमा रहेको बारेमा पनि हामीले भन्नु छ कि उहाँहरूले निर्वाचनमा जाँदै गर्दाखेरि भन्नुभएको थियो कि हामी मधेस मुद्दा हल नभइकन सरकारमा जान्नौँ, तर मधेसमा रगत बगाउने कैयौँ युवाहरूको रगतलाई कम्युनिस्ट पार्टीको बहुमतको सरकारको शिरमा दुई तिहाईको मेहेन्दी बनाउने कर्ममा मधेस केन्द्रित दल सामेल भयो। तर अहिले पनि संशोधनको विषय सम्बोधन गर्ने कुरामा सरकार असफल भयो। सत्ताको सैद्धान्तिक चरित्र निर्कुलमा कसरी असफलता भएको छ। तेस्रो, संविधानको बाँकी कार्यभार पूरा गर्नलाई सरकार कसरी असफल भएको छ। चौथो, कूटनैतिक मामिलामा सरकार कसरी अपरिपक्व देखियो। पाँचौं, विप्लव प्रकरणमा असफलताको पाठ कसरी सरकारले प्रस्तुत गर्यो। छैटौं, शान्ति सुरक्षाको समग्र प्रकरणमा चाहे प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्रमा दुईजनाको हत्या भएको विषय होस्, कति बेला लाग्न सक्छ कि हामीले सतही रूपमा भन्यौँ, मैले नाम उल्लेख गरेर भन्न चाहन्छु।
नेपालको वर्तमान प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र गौरीगञ्ज गाउँपालिकाको पूर्वपट्टि रहेको कोरोबारी भन्ने गाउँमा सीमाको पारिपट्टि 10 गजामा कार्तिक 17 गते हराएको राजवंशी थरीका एकजना बुबाको लास कार्तिक 21 गते गाडेको भेटियो। उहाँका छोरा उदय राजवंशी अहिले पनि गौरीगञ्जको प्रहरी चौकीमा जाहेरी दर्ता गरियोस् भनेर बोकेर हिँडिरहेका छन् प्रधानमन्त्रीजीको क्षेत्रमा। तर प्रधानमन्त्रीजीको क्षेत्रमा पनि त्यो जाहेरी अहिलेसम्म पनि दर्ता गरिएको छैन। त्यति मात्रै होइन, प्रधानमन्त्रीजी रहनुभएको उहाँको डेरा नजिक काँडाघारी, घर नजिकको काँडाघारीमा एउटा बालकको अपहरणपछि हत्या भयो। प्रधानमन्त्रीजीको अहिले निवास जहाँ छ त्यसको पश्चिमपट्टि वसुन्धरामा अर्को बालकको अपहरणपछि हत्या भयो। काठमाडौँको यही ललितपुर जिल्लामा एकजना पूर्व राजदूतको दिनदहाडे छुरी धसेर हत्या गरियो। यस्ता धेरै प्रकरणहरू भएका छन्। रोल्पामा, सर्लाहीमा र रूपन्देहीमा गरेर काङ्ग्रेस पार्टीका 4 जना युवाहरूको सत्तारूढ कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूबाट जीवन लिने कार्य भएको छ। र यस बीचमै निर्मला पन्तको बलात्कारपछि हत्या भएको छ र गृहमन्त्रीबाट जवाब आएको छ, यस्तो घटना पहिले पनि हुन्थ्यो, आज पनि भएको छ र भविष्यमा पनि हुन्छ। त्यसैले यो बेलामा हामी शान्ति सुरक्षाको सन्दर्भमा सरकार असफल भएको ठहर पनि निर्वाचनको मैदानमा राख्न चाहन्छौँ। आठौँमा मूल्यवृद्धि चाहिँ सायद ढलरा यो धरहरा ढलेर हो कि सगरमाथाको उचाइतरी उक्लिने पर्छ भन्ने सायद सोचेर आज मूल्यवृद्धि त्यो अवस्थामा पुगेको छ। आठौँ असफलता। नवौँ असफलता, वाइटबडी लगायतको भ्रष्टाचारमा क्रान्तिकारी छलाङ मारिएको छ। छानबिन गर्नका लागि निकायहरू थिए। नेपाली काङ्ग्रेसकै नेता अध्यक्ष रहनुभएको संसदको सार्वजनिक लेखा समितिले वाइटबडी प्रकरण सार्वजनिक रूपमा ल्याएको हो। छानबिन गर्नका लागि लेखा समितिसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि थियो, तर सरकारले ढाकछोप गर्ने प्रयत्न गर्यो र प्रयत्न गर्दै गर्दा सरकारले शाही आयोग गठनको शैलीमा एउटा आयोग बनायो र अन्ततः त्यो आयोग आफै बेपत्ता भयो र यो विषयलाई ढाकछोप गर्न खोजिँदै गरेको विषय सरकारको असफलता हो। बुढी गण्डकीको सन्दर्भमा लामो व्याख्या गरिनँ मैले। डिजेल र पेट्रोलमा 5 रुपियाँको दरले हामीले बुझाएको पैसा बुढी गण्डकी निर्माणको लागि अरबौं जम्मा भइसकेपछि एकाएक चीनको गेजुवा कम्पनीलाई दिइयो र अहिले त्यो कम्पनी पनि सरकारसँग सम्पर्क विहीन भएर बुढी गण्डकीको भविष्य अन्यलमा पारेको अवस्था छ। चीनको राष्ट्रपति सी जिनपिङ नेपाल भ्रमण आउनुभयो, हामीले हृदयले स्वागत गर्यौं। सरकारले हामीले अपेक्षा गरेका थियौं यो विषयलाई पनि उठाउनेछ, तर सरकारले यो विषयलाई उठाएन र बुढी गण्डकीमा सरकारको एक ढङ्गको कम्युनिस्ट पार्टीको राष्ट्रघात देखियो र यो सन्दर्भ सरकार असफल भयो। मेलम्ची परियोजना निर्माण भइसकेर यस बेला आइपुग्नु पर्ने 10% काम बाँकी राखेर कम्युनिस्ट पार्टीलाई हामीले हस्तान्तरण गर्यौं, तर कमिसनको यो ढङ्गको खेल भयो, इटालियन कम्पनी फर्केर गयो र काठमाडौँले पानी पिउनका लागि केही वर्ष अझै प्रतीक्षा गर्नुपर्ने अवस्था निर्माण भयो। बाह्रौँमा निजगढ एयरपोर्टको भविष्य अहिले पनि अन्यलमा राखिएको छ। एयरपोर्ट सिटी बनाउने नाममा आवश्यकताभन्दा बढी रुख काट्ने प्रस्ताव वन मन्त्रालय, पर्यटन मन्त्रालयले वनमा पठाइसकेर त्यहाँ पनि अड्किएर त्यसपछि भएका छलफलहरू पनि अवरुद्ध भएर एउटा गति लिने सन्दर्भमा कमजोरी भएर सरकार यो सन्दर्भमा असफल देखिएको छ। चिकित्सा शिक्षाका विद्यार्थीहरूले सरकारले निर्धारण गरेको भन्दा बढी दाम तिरेर पढ्नुपर्ने बाध्यतामा अभिभावकत्व गर्न र डाक्टर गोविन्द केसीसँग गरिएका सहमतिहरूलाई कार्यान्वयन गर्न पनि सरकार असफल भएको छ र यो सरकारको 13औं असफलता हो। 14औं, सरकारको नियतले संवैधानिक परिषद असफल हुने दिशामा असफलताको डिलमा उभिएको छ। लोकतन्त्र भएका, लोकतान्त्रिक प्रणाली भएका मुलुकहरूमा सत्ता र प्रतिपक्षले सँगसँगै सहकार्य गरेर जाउन् भनेर केही प्रावधानहरू राखिएको हुन्छ। संवैधानिक परिषदको परिकल्पना त्यही हो, तर सरकारले यसलाई पनि असफल बनाउने दिशामा सङ्केत गर्यो। सरकारको असफलता मध्येको अर्को उल्लेखनीय असफलता जसलाई हामीले यहाँ घाँसेका छौँ, शब्दमा प्रेस स्वतन्त्रता तर व्यवहारमा नियन्त्रणको भूमिका। सरकारले लिएर आएको मिडिया काउन्सिलको सन्दर्भ होस्, चाहे छापाखाना सम्बन्धी विद्युतीय ऐन सम्बन्धी प्रावधानहरू होस्, यी प्रावधानहरूले मिडियाको शिरमा तरबार झुन्ड्याइराख्ने र आफ्नो अनुकूलता बनाऊ भनेर सेल्फ सेन्सरसिपको मनोविज्ञानमा मिडियालाई लिएर जाने प्रयत्न पनि सरकारले यस बीचमा गरेको छ र कैयौँ सञ्चार माध्यममा कार्यरत भएका पत्रकारहरूलाई आस्थाको आधारमा, पूर्वाग्रहको आधारमा कारवाही गर्ने कर्म गरेर सरकार शब्दमा प्रेस स्वतन्त्रता, व्यवहारमा नियन्त्रण गरेर यसमा पनि असफल भएको छ। 16औंमा धर्मको सन्दर्भमा नेपालको संविधानले एक ढङ्गको अभिव्यक्तिलाई प्रष्ट गरेको छ, तर सरकार होली वाइन प्रकरणमा आउँदै गर्दाखेरि सरकार सहआयोजक बसेर सरकार यो प्रकरणमा पनि असफल भएको छ। गुठीको प्रकरणमा आउँदै गर्दा जनशक्तिले कसरी झुकाउनु पर्ने अवस्था आयो, सरकार यो प्रकरणमा पनि 17औं नम्बरमा असफल भएको छ। 18औं, सामाजिक सुरक्षा कोष, कर्म कसैको प्रचार गर्ने धर्म कसैको भनेर भन्नुपर्ने अवस्थामा छ र सरकारले सामाजिक सुरक्षा कोषलाई पनि नेपाली कङ्ग्रेस पार्टीको पालामा कसरी साउन 9 2074 संसदमा प्रस्तुत भयो, कसरी साउन 29 2074 सम्माननीय राष्ट्रपतिबाट प्रमाणीकरण भयो र प्रमाणीकरण भएको मितिले ऐनमा उल्लेख भए बमोजिम 91 दिनका दिन लागू हुँदै गर्दा कसरी मङ्सिर 1 2074मा यो लागू भयो। यो तिनटै चरण हुँदै गर्दा यो देशमा नेपाली काङ्ग्रेस पार्टीको सरकार थियो, शेरबहादुर देउवा मुलुकको प्रधानमन्त्री हुनुहुन्थ्यो। तर सरकारले एकाएक प्रधानमन्त्रीजीको तस्बिर बिजुलीका पोलमा टोल टोलमा टाँगेर आफ्नो भन्ने ढङ्गले जुन प्रचार गर्यो, यो पनि सरकारको असफलता थियो। किनभने सरकारले जहाँ पुगेको छ त्यहाँबाट यसलाई व्यवस्थापन गर्न थालेर नेपाली श्रमिकहरूको हितमा भएको ऐतिहासिक कार्यभारलाई पूरा गर्न कुशल व्यवस्थापकीय दायित्व निर्वाह गर्नुपर्ने हो, गर्नुपर्छ भन्ने हाम्रो अपिल र आग्रह छ। मलाई लाग्छ निर्वाचनमा मतदाताले दिने मतको परिणामले सरकारलाई यी सबै ऐना देखाउन सक्ने हो मतदाताले भने सरकार सच्चिनलाई दबाब पुग्छ। 19औंमा आउँदै गर्दा बालुवाटार काण्ड लामो व्याख्या गरिनँ मैले, तर बालुवाटार काण्डमा एक ढङ्गले लिलाम भएको अवस्थामा छ केही व्यक्तित्वहरूको नैतिकता। हामी मिडिया मार्फत कोही बेला साथीहरूले लेखिदिनुहुन्छ नेपाली काङ्ग्रेसको फलाना नेता, नेपाली काङ्ग्रेस पार्टीको फलाना नेता, तर म अपिल र आग्रह गर्न चाहन्छु, यदि अख्तियारको अनुसन्धानमा कहीँ हामी कोही छौँ भने, या लेखा समितिले अनुसन्धानमा कहीँ हामीलाई उल्लेख गर्छ भने, या सम्मानित सर्वोच्च अदालतले हामीलाई कहीँ उल्लेख गर्छ भने त्यो विषयमा केन्द्रित गरेर लेख्दै गर्दा हामी त्यसलाई स्वीकार्छौँ। तर माधव नेपाल प्रधानमन्त्री रहनुभएको बेलामा मन्त्री परिषदले नीतिगत निर्णय गर्छ अनि अख्तियारले अनुसन्धान गर्नुपर्ने कर्ममा त्यतातर्फ लक्षित गर्छ अनि अमुक कम्युनिस्ट पार्टीका कोही पदाधिकारीको नाम छोरा भतिजाको नाममा जग्गा भेटिन्छ अनि काङ्ग्रेस पार्टीतिर लक्षित भएर प्रश्न गरिन्छ भने त्यो भनेको पूर्वाग्रहपूर्ण कुरा हुन्छ। त्यसैले सरकार बालुवाटार काण्डमा पनि असफल भएको छ। अर्को, कम्युनिस्ट पार्टी उकालो लाग्दा शेयर बजार ओह्रालो लागेको दृश्य तपाईँ हामी जान्दछौँ। अर्थतन्त्रको अवस्था के छ भनेर मापन गर्नका लागि अर्थतन्त्रको पल्स नाप्ने प्रक्रिया पल्स भनेर मानिन्छ शेयर बजारलाई। शेयर बजार निरन्तर मारमा परेको छ। सरकारलाई लाग्यो होला कि सहरिया मध्यमवर्ग मात्रै यसमा सामेल छन्, तर यसमा गाउँका पनि निम्नवर्गीय मानिसहरूको पनि अरबौं रुपियाँ यस बीचमा डुबेको छ। सरकारले धेरैको जीवनलाई यसमा अप्ठ्यारो मोडमा पुर्याएको छ। सरकारको यो असफलता हो। र 21औंमा सरकारलाई समग्र यी बुँदा पछाडि हामी एउटा चाहिँ मनोवैज्ञानिक कुरामा सरकारको असफलतालाई केलाउँदैछौँ। त्यो भनेको सरकारको असहिष्णु अभिव्यक्ति हो। लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित हुनु र लोकतान्त्रिक चरित्रको हुनुको बीचमा फरक हुन्छ। अहिलेको सरकारले कहिले जाइलाग भनेर कार्यकर्तालाई अपिल गर्न, कहिले सामान्य प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको व्यक्तित्वबाट अरिङ्गाल बन भनेर भन्ने अभिव्यक्ति आउने, यस्तो खालको अभिव्यक्तिले लोकतान्त्रिक संस्कार र संस्कृतिलाई सहिष्णुतालाई प्रदर्शन गरेको छैन। यसबीचमा त्यसैले बाँकेमा या नेपाली कङ्ग्रेसका जिल्ला सभापतिको सन्दर्भमा या तनहुँमा नेपाली कङ्ग्रेस पार्टीका केन्द्रीय सदस्यको सन्दर्भमा या चितवनमा कुनै युवाका सन्दर्भमा जे आक्रमणका घटना भएका छन्, केन्द्रीय तहबाट आफ्ना कार्यकर्तालाई नवमण्डलै बनाउने मनोविज्ञानको सम्प्रेषण भएपछि यी घटनाहरू भएका छन्। हाम्रो प्रतिस्पर्धामा रहेको मुख्य दल जो सत्तारूढ छ, उसले हाम्रो सामुन्ने उभिएर सार्वजनिक बहसमा कहीँ पनि यो राजनीतिक जटिलताको हल चाहिँ काङ्ग्रेसको नेतृत्वमा होइन, कम्युनिस्ट पार्टीको नेतृत्वमा भयो भनेर दावा गर्न सक्ने अवस्था बिल्कुलै छैन। म 7 साल अलि अगाडिका दृश्यहरूमा जान चाहन्न। बितेको सवा दशकको बीचमा पनि तीनवटा महत्त्वपूर्ण इभेन्ट भएका छन्, तीनवटै नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा भयो। पहिलो, शान्तिको स्थापना गर्ने कर्मको नेतृत्व नेपाली कङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा र शान्ति स्थापना गरिरहँदै गर्दाखेरि त्यसको महत्त्वपूर्ण हिस्साको रूपमा संविधान सभाको निर्वाचन र निर्वाचन पश्चात संविधान सभाको पहिलो बैठकबाट गणतन्त्रको कार्यान्वयन। दोस्रो, यो दशकको बीचमा महत्त्वपूर्ण ऐतिहासिक कार्यभार पार्टीका तत्कालीन सभापति सुशील कोइरालाको नेतृत्वमा देशले सम्पादन गर्यो। नयाँ संविधानको निर्माण र घोषणा र नयाँ संविधान पनि संघीयता सहितको संविधानको निर्माण। तेस्रो, संघीयता कार्यान्वयन गर्ने जटिलता थियो। संविधानसँग विपत्ति राखिरहेका पक्षहरूलाई पनि विश्वासमा लिएर जाने कर्म नेपाली कङ्ग्रेस पार्टीका वर्तमान सभापति शेरबहादुर देउवाको नेतृत्वमा देशले हासिल गर्यो र यो तीनवटा तत्कालीन राजनीतिक जटिलतालाई हल गर्न नेपाली काङ्ग्रेस सक्षम भयो। नेपाली काङ्ग्रेस पार्टी यो अभिभारा पूरा गर्नका लागि काबिल प्रमाणित भयो। त्यसैले मैले यो स्मरण यसकारण गर्न चाहेको हो कि यो 21 महिनाको अवधिमा यो सरकारका सामुन्ने यस्तो प्रकारको ऐतिहासिक कार्यभार निर्वाह गर्नुपर्ने कुनै राजनीतिक जटिलता थिएन। समृद्धिको दिशामा गतिशील ढङ्गले जानका लागि कुनै अप्ठ्यारो थिएन। समृद्धिको सन्दर्भमा एउटा भावना कम्युनिस्ट पार्टीबाट सम्प्रेषण गर्ने प्रयत्न विगतदेखि भइआएको छ। त्यो भनेको के हो भने नेपाली कङ्ग्रेस पार्टीको पालामा यो देशको आर्थिक समृद्धिको दिशामा कुनै कदम चालिएन। समृद्धिको सुरुवात शून्यबाट अब हुँदैछ कम्युनिस्ट पार्टीको नेतृत्वमा र इतिहासको प्रारम्भ आजबाट हुँदैछ भन्ने भ्रम। त्यसैले हामीले अहिले हाम्रो यो पुस्तिका मार्फत समृद्धिको सैद्धान्तिक पृष्ठभूमिमा कसरी हामीले बोकेको राजनीतिक दर्शन बीपी कोइरालाले प्रारम्भ गर्दै अरू नेताहरूले त्यसमा थप्दै हामीले बोकेको राजनीतिक दर्शन नै नेपाल देशको हिँड्ने मूल बाटो भएको छ भन्ने धारणालाई राखेका छौँ।
र हामी दृढताका पूर्वक मुस्कुराएर खुसियाली उज्यालो अनुहार बनाएर भन्न सक्दछौँ कि नेपाली काङ्ग्रेस पार्टीले लिएको आर्थिक नीतिलाई गलत हो भनेर निर्वाचनको मैदानमा भोट माग्ने, तर सरकारमा पुगिसकेपछि त्यही दर्शनमा त्यही नीतिमा केही पपुलिस्ट कुराहरू गाँसेर अनि त्यसलाई अगाडि लिएर जाने कर्म नेपालका कम्युनिस्टहरूले गर्दै आएका छन्। र अहिले पनि नेपाल कम्युनिस्ट पार्टीलाई अधिनायकवादी आकांक्षा त छ, तर कम्युनिस्ट पार्टीको दुर्भाग्य यो देशमा अधिनायकवादी आकांक्षा त छ, तर कम्युनिस्ट दर्शनको दुर्भाग्य नेपाल देशमा काङ्ग्रेस पार्टी पनि छ र नवीन ढङ्गले नेपाली काङ्ग्रेस पार्टी उठ्ने क्रममा छ। त्यसैले हामी ढुक्क छौँ कि जतिसुकै अधिनायकवादी आकांक्षा राखे पनि काङ्ग्रेस रहिरहेको बेलामा हामी देशभरिका मतदातालाई, स्वदेश र विदेशका दिदीबहिनी दाजुभाइलाई आश्वस्त बनाउन चाहन्छौँ कि नेपाली काङ्ग्रेस रहँदै गर्दासम्म यो देशको लोकतन्त्रलाई हामी खतरामा पर्न दिने छैनौँ। यो हामीले निर्वाचनको मैदानमा राख्नु छ। त्यस्तै हामीले भ्रम चिर्न चाहेका छौँ कि कम्युनिस्ट पार्टीले के स्थापित गर्यो, बीपी कोइरालाको पालामा कसरी नेपालमा पहिलो त्रिभुवन विश्वविद्यालय गठन भयो, स्थापना भयो, कसरी कृषि विकास तथा सिँचाइका परियोजनाहरू प्रारम्भ भए, कसरी सामन्ती प्रथाको समाप्तिका निम्ति भूमि सुधार तथा सहकारी आन्दोलनहरू प्रारम्भ भयो, कसरी उद्योग धन्दा विकासको निम्ति औद्योगिक प्रतिष्ठान बीपीको पालामा स्थापना भयो, कसरी प्रशासनिक ढाँचा सुधार गरेर देशभरिको सडक यातायातको रेखाङ्कन गर्ने क्रम सुरु भयो, कसरी श्रमिकहरूको न्यायोचित हकहितको निम्ति पहिलो पटक कारखाना ऐन निर्माण गरियो, यी सबै विषयलाई हामीले स्मरण यो पुस्तिका मार्फत गरेका छौँ। बीपी कोइरालाकै पालामा नेपालमा द्वैत मुद्रा प्रचलनलाई समाप्त गरेर नेपाली मुद्राको प्रचलन प्रारम्भ गरियो र बीपीले यदि जे भिजन राख्नु भएको थियो त्यो भिजन बमोजिम बीपीले कार्य गर्न पाएको भए सायद समृद्धिको अर्कै उचाइमा हामी पुग्ने थियौँ। तर राजा महेन्द्रले कदम चालिसकेपछि, बीपी कोइरालालाई जेल हालिसके पछाडि 30 वर्षको कालरात्रिको बीचमा नेपालको समृद्धिले प्रगति गर्न सकेन। त्यसैले पञ्चायती व्यवस्थाले जाँदै गर्दा जे जस्तो चित्र छोड्यो, हामीले कम्युनिस्ट पार्टीको हातमा के चित्र राख्यौँ भन्ने विवरण पनि हामीले यसमा राखेका छौँ। यसलाई म संक्षिप्तमा मात्रै सुनाउन चाहन्छु र त्यस पछाडि सरकारको सन्दर्भको 21वटा बुँदामा म आउन चाहन्छु। पञ्चायती व्यवस्थाले जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीको हातमा अथवा तत्कालीन सरकारको हातमा 12 अरब रुपियाँ मात्रैको राजस्व छोडेको थियो। तर हामीले कम्युनिस्ट पार्टीलाई शासन हस्तान्तरण गर्दै गर्दा मुलुकको राजस्वको आकार 700 अरब भन्दा माथि, प्रतिशतमा भन्ने हो भने 2.5 दशकको बीचमा 62 गुणाले राजस्व वृद्धि भएको तथ्याङ्क हामीले हस्तान्तरण गर्यौँ। आर्थिक वृद्धि दरको कोणबाट भन्ने हो भने हामीले 6% आर्थिक वृद्धि दर लगालग हुने अवस्था हामीले कम्युनिस्ट पार्टीको सरकारलाई हस्तान्तरण गर्यौँ। ढुकुटीमा रित्तो छ भन्ने खालको जुन प्रचार गरियो, नेपाली कङ्ग्रेस पार्टीले त्यसबेलै पनि भन्यो, श्वेतपत्र मार्फत तपाईँहरूले जे ल्याउनु भयो त्यसमै लेख्नु भएको छ, पुँजीगत बजेट समेत खर्च हुन नसकेको भन्ने अभिव्यक्तिले ढुकुटी रित्तो छैन भनेर तपाईँहरूले आफैले खण्डित गर्नुभएको छ। र त्यसबेला नेपाली काङ्ग्रेसले छोड्दै गर्दा 3 खरब 61 अरब रुपियाँ ढिकुटीमा मौजात थियो र 10 अरब अमेरिकी डलर बराबरको विदेशी मुद्रा पनि ढिकुटीमा थियो भन्ने कुरा हामीले कम्युनिस्ट पार्टीलाई सुम्पिँदै गर्दा सुम्पिएको स्थिति हो। बजेट बनाउँदै गर्दा 45% समेत बजेट बाह्य सहयोगमा निर्भर रहन्थ्यो, तर हामीले छोड्दै गर्दा 15% आकारमा कम्युनिस्ट पार्टीलाई छोडेको चित्र म यहाँ राख्न चाहन्छु। पञ्चायतले छोड्दै गर्दा 7330 किलोमिटर सडक विरासतको रूपमा छोडेर गएको थियो। कम्युनिस्ट पार्टीलाई हामीले सुम्पिँदै गर्दा कालो पत्रेको मात्रै कुरा गर्ने हो भने कालो पत्रे र ग्राभलको मात्रै कुरा गर्ने हो भने 32,639 किलोमिटर अनि समग्रमा 73-74 आर्थिक वर्षसम्म आइपुग्दै गर्दा समग्र सडक गरेर 81,371 किलोमिटर सडक हामीले कम्युनिस्ट पार्टीले शासन सञ्चालन गर्न लाग्दै गर्दा हामीले छोडेका थियौँ। खानेपानी 36बाट 84% अनि बिजुली बल्ने घरहरू काठमाडौँ सहर र सहरी इलाकाहरूभन्दा बाहेक ग्रामीण तहमा पुगेको थिएन। 9% तत्कालीन जनसङ्ख्याले बालेको बिजुली आज कम्युनिस्ट पार्टीलाई हामीले हस्तान्तरण गर्दै गर्दा आजको जनसङ्ख्यामा 78% बिजुली हस्तान्तरण गरेको चित्र हामीले राखेका छौँ। तपाईँहरूले बुकलेट पनि लिएर जानुहुनेछ र बुकलेट लिएर जाँदै गर्दा सँगैमा इमेलबाट पनि तपाईँहरूले प्राप्त गर्नुहुनेछ कि कसरी 73 चैत्र भित्रमा 800 मेगावाट उत्पादन भइसकेको तथ्य मात्रै होइन, निर्माणाधीन परियोजना जोड्ने हो भने तपाईँको कसरी तामाकोशी आएर गाँसिसके पछाडि त्यो मेगावाट 2080मा कति पुग्छ, 76 चैत्रभित्र कति पुग्छ भन्ने तथ्याङ्क पनि हामीले राखेका छौँ। यस बीचमा म स्मरण गर्न चाहन्छु, हामीले विद्युतको उत्पादनको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले सरकारले काम गर्दै गर्दा एकातर्फ माओवादीहरूको हिंसाले अप्ठ्यारो बनायो, अर्कोतिर सहरमा रहेको नेकपा एमाले अरुण तेस्रो परियोजना माथि घात गरेर त्यो परियोजनाले पनि प्रगतिको दिशातर्फ जान सकेन। यो विवरणमा तपाईँहरूले शैक्षिक क्षेत्रकोदेखि स्वास्थ्यकोदेखि रोजगारीको सृजनासम्मको विवरणलाई तपाईँहरूले प्राप्त गर्नुहुनेछ कि रोजगारीको सृजना अहिले एउटा भ्रम स्थापित छ कि एउटा रोजगार कार्यक्रमको नाममा युवाको हातमा बेल्चा दिने अनि जाऊ युवा मकैबारीमा गोड, सडकको नाली सफा गर, बाटोका गाईहरू धपाऊ भन्ने ढङ्गको कामहरू युवालाई दिइएको चित्र देख्दै गर्दा पनि कतिपयलाई भ्रम लागेको छ कि कम्तीमा कम्युनिस्ट पार्टीले एउटा रोजगार अभियान सुरु गर्यो र युवाले रोजगार पाउने भए। यो भ्रमको बारेमा स्वदेश र विदेशमा रहनुभएका सबैलाई मैले थोरै क्लियर के गर्न चाहन्छु भने हामीले त्यसरी युवाको हातमा बेल्चा थमाएनौँ, तर नेपाली काङ्ग्रेस पार्टीले लिएको नीतिको कारण केवल 5वटा बैंक र वित्तीय संस्था भएको देशमा 117वटा पुर्याएर हामीले कम्युनिस्ट पार्टीलाई हस्तान्तरण गर्यौं। हजारौं युवाहरूले बैंक र वित्तीय क्षेत्रमा जागिर प्राप्त गरे, सहकारीमा प्राप्त गरे। हामीले हस्तान्तरण गर्दै गर्दाखेरि एउटा गोरखापत्रबाट दर्जनौं दैनिकहरू खुल्न सक्ने अवस्था, एउटा रेडियो नेपालबाट दर्जनौं होइन सयौं, आज 600 भन्दा बढी एफएमहरू खुल्न सक्ने हाम्रो नीतिको कारणको अवस्था, एउटा टेलिभिजनबाट दर्जनौं टेलिभिजनहरू अनलाइनहरू खुल्न सक्ने अवस्था, जसबाट सिर्जना भएको रोजगारी पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा अहिले प्रसारित गरिएको रोजगारी भन्दा धेरै उच्च स्तरको छ। त्यति मात्रै होइन, नेपाली कङ्ग्रेस पार्टीले लिएको नीतिको कारण स्कुलहरू विद्यालयको संख्याहरू 3596 नेपाली कङ्ग्रेस पार्टीले विद्यालय हस्तान्तरण गर्दै गर्दा पञ्चायतले 1959वटा माध्यमिक विद्यालय मात्रै हस्तान्तरण गरेको थियो। माध्यमिक तहको त्यो विस्तारले पनि रोजगारीको अवसरलाई सिर्जना गर्यो। बाटो बनाउँदै गर्दा, बिजुली निक्लिँदै गर्दा, सञ्चार माध्यमहरूको विकास हुँदै गर्दा, अस्पतालहरू दर्जनौं खुल्दै गर्दा हजारौंको रोजगारी सिर्जना भयो। तर त्यति मात्रै होइन, यो बेलामा अर्को भ्रम पनि मैले सँगैमा छिर्नु छ। त्यो के भने नेपाली कङ्ग्रेस पार्टीले नेपालमा रोजगारीको अवसर सिर्जना नगरेर अनि हामी साउदी, कतार, मलेसिया, दुबईको खाडीमा गएर काम गर्नलाई बाध्य हुनु पर्यो। तर मैले स्मरण गराउँ, एक थरीले माओवादीले युवाको हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले युवाको हातमा पासपोर्ट थमायो, कुनै गल्ती गरेन। यो देश त्यही देश हो जुन देशमा जेलबाट छुटेपछि बीपी कोइरालाले पासपोर्ट चाहियो भनेर दरबारमा निवेदन हाल्दै गर्दा तिम्रो चालचलन ठिक छैन, तिमीलाई पासपोर्ट दिन सकिन्न भनेर क्यान्सरको उपचार गर्न जानलाई पनि पासपोर्ट नदिएको देशमा माओवादीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेसले पासपोर्ट थमाएर आज साउदी, कतार, मलेसिया, दुबईमा सही लाइभ हेरिरहनुभएका युवाहरू जति हुनुहुन्छ, हजारौं युवाहरू उहाँहरूले पठाएको रेमिटेन्सले आज देश बाँचिरहेको छ र कम्तीमा आफ्नो आमाको उपचारको खर्च पठाएर, छोरीको स्कुलको फिस पठाएर रोजगारीको अवसर सात समुद्र पारी भए पनि गरेर देशको लागि उहाँहरूले योगदान गरिरहनु भएको छ र त्यो ढोका काङ्ग्रेसले खोलेको। त्यसैले मैले रोजगारीको सन्दर्भमा यी कुराहरू राख्दै गर्दा तपाईहरुलाई सँगैमा अब वर्तमान सन्दर्भमा अहिलेको सरकारको सन्दर्भमा लिएर जाउँ। यसमा फेरि फर्केर म स्मरण गर्न चाहन्छु, फेरि पुनश्च नोटको रूपमा भन्न चाहन्छु, रेमिट्यान्समा गौरव गरी बसेर एउटा देश निश्चय नै समृद्ध बन्दैन, तर तत्कालीन बाध्यताको रूपमा भएको जुन रेमिटेन्सको बाटो ढोका खोल्नुपर्ने, वैदेशिक रोजगारको ढोका खोल्नुपर्ने त्यो बाध्यता थियो। त्यो बाध्यताले हजारौं युवाको एउटा जीवन बनेको छ र नेपाल देश हिंसामा ढल्यो, फेरि पनि उठ्यो, त्यही रेमिटेन्सको कारण। भूकम्प आयो, ढल्यो, तर फेरि पनि उठ्यो, त्यही रेमिटेन्सको कारण। भारत सरकारको कृपामा नाकाबन्दी लगाइयो नेपाल देशलाई, तर फेरि पनि नेपाल देश उठ्यो, त्यही रेमिटेन्सको कारण। त्यसैले आज उपनिर्वाचनको मैदानमा जाँदै गर्दा साउदी, कतार, मलेसिया, दुबई धेरै देशहरूमा रहेर पनि देशलाई रेमिटेन्स पठाइरहेका युवा साथीहरूलाई पनि म सम्मान र सम्बोधन गर्न चाहन्छु। अन्त्यमा